जनक एम्युजमेन्ट सिटीभित्र डिफ्रेन्ट देशका राष्ट्राध्यक्षहरूले मिटिङ गर्न सक्ने खालको एउटा हल बनाइन्छ। चुनौती भनेको बजेट व्यवस्थापन हो। हाम्रो जनकपुर धार्मिक पर्यटकको प्रचुर सम्भावना भएको ठाउँ हो। मिथिला कालमा के के थियो त, के के संस्कृति थियो, मिथिलाको संस्कृति के थियो, त्यस्तो कुराहरूलाई समेटेर हामी त्यो सङ्ग्रहालय बनाउन लागेको। बाहिरबाट आएको पर्यटकहरूलाई अलि राम्रो व्यवहार गरिदिनु पर्यो।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुभन्दा थोरै पर रहेर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कार्यकारी निर्देशक बलराम ठाकुरज्यूसँग बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले अहिलेसम्म गरेका काम कारबाहीहरू, आगामी योजनाहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले एउटा कार्यकालको स्वर्णिम समय पनि बिताउनुभयो। यो वर्ष विविध कारणले गर्दा नयाँ कार्यक्रमहरू अगाडि बढाउन नसकिए पनि एउटा 2 वर्षमा जति काम गर्नुभयो त्यो कामहरूलाई लिएर र अब आगामी योजना तपाईँको आफ्नो कार्यकालभित्र गर्न सक्ने योजनाहरू चाहिँ के के छन्, के के गर्नको लागि तपाईँ आउनुभएको थियो? जति बेला जनकपुर क्षेत्र विकास परिषदमा तपाईँ आउनुभयो त्यो बेला र अब तपाईँ बिदाई भएर जाँदाखेरि चाहिँ फरक के हुन्छ?
सबभन्दा प्रथम म के भन्न चाहँ भने यो बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको स्थापना धेरै ठुलो अर्थ राखेर भएको संस्था हो। तर जुन रूपले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा काम हुनुपर्ने त्यो रूपले काम भएन। त्यसको डिफ्रेन्ट फ्याक्टरहरू छन्, पोलिटिकल फ्याक्टर भए, त्यसपछि तपाईँको सामाजिक कुराहरू पनि छन्, बजेटका अभाव र यहाँका नेतृत्व गर्ने व्यक्तिको दृढ इच्छा शक्ति, यो तिनटै कुराले फरक पार्यो। म आउँदाखेरि हजुरको यहाँ बजेट न्यून बजेट थिए, कर्मचारीहरूको बिचमा पनि द्वन्द्व थिए। मभन्दा पहिला को डाइरेक्टर र कर्मचारी बिचमा पनि बाझाबाज भएको कारणले कति दिन अफिस बन्द थिए। सबभन्दा पहिला त मलाई ठुलो चुनौती के थियो भने कर्मचारीलाई समानास्पद गर्ने, कर्मचारीहरूलाई कन्भिन्स गरेर उनीहरूबाट काम लिने, त्यो पहिला काम गरेँ। कर्मचारीहरूको तलब रेगुलर भइरहेको थिएन, मन्त्रालयबाट रेगुलर निकासा भइरहेको थिएन, त्यो कामहरू सुचारू गरेँ। अहिले कर्मचारीहरू हाम्रा खुस छन्, सबका रेगुलर तलब गइरहेका छन्। र म आएपछि अब यो सानतिनो कामहरू त भए नै। सबभन्दा महत्त्वपूर्ण काम मैले एउटा के गरेँ भने हाम्रो यो जानकी मन्दिर जुन विश्व सम्पदा सूचीमा पनि स्वीकृति छ, पुरातत्व विभागसँग सहमति लिएर ई-बिडिङ गरेर मैले त्यसमा डिजिटल लाइटनिङ गरेँ, फसाड लाइटनिङ जसलाई भन्छ, जुन तपाईँको इन्डियाको ठुल्ठुलो ठाउँहरूमा भएको छ र नेपालमा सायद यो पहिलो हो, नेपालको यो पहिलो भएको हो। यो करिब 11-12 करोडको प्रोजेक्ट हामीले गरेको, जुन हामीले प्रदेश सरकारले हामीलाई बजेट उपलब्ध गराएको, त्यो काम टुङ्गिसकेको अवस्थामा छ। केही टेक्निकल कारणले इनोग्रेसन हुन मात्रै बाँकी छ। त्यो इनोग्रेसन भइसकेपछि त्यो काम सुचारू हुन्छ, जसले गर्दा के हुन्छ भने यहाँ पर्यटकको त्यो लाइट हेर्नकै लागि पनि पर्यटक धेरै आउनुहुन्छ। त्यसको हामीले डेमो विवाह पञ्चमीमा पनि गरेका थियौँ। विवाह पञ्चमीमा पनि धेरै प्रशंसकहरूले भन्नुभयो होइन राम्रो काम भएको छ। यो लाइटनिङले गर्दाखेरि यो जानकी मन्दिरको एउटै छुट्टै पहिचान हुन जान्छन्। त्यसपछिका कामहरू, यसपालिका कामहरू हामीले यो राजदेवी मन्दिर जुन जहाँ परम्परादेखि दसैँ तिहारमा बोकाबली चढाइन्छ भगवतीलाई, त्यहाँ हामीले काम गरेको छौँ। त्यहाँको छतहरू चुहिएको थियो र त्यहाँ जुन के भन्छ नेपाल सरकारको कमिटी छ, तिनीहरूको गुठीको कमिटी, तिनीहरूको अफिस व्यवस्थित गरेका छौँ र त्यहाँ हामीले एउटा मर्मतको काम गरेको छौँ। त्यसपछि यसपालि हामीले गरेको अर्को काम के छ भने जुन प्रधानमन्त्री ट्र्याकिङ योजनामा परेको छ, यो यहाँ के हुन्छ भने अन्तर्गिरी परिक्रमा 9 किलोमिटर अन्तर्गिरी परिक्रमा हुन्छ। त्यो अन्तर्गिरी परिक्रमाको पहिलो चरणको काम हामीले गरेका छौँ। यो बहुवर्षीय योजनामा छ, फेरि नेक्स्टचोटि गर्छौँ हामी त्यसमा। त्यो अन्तर्गिरी परिक्रमामा हामीले खानेपानी र टोयलेटको व्यवस्थापन गर्न लागेको छौँ। त्यही सिलसिलामा यसपालि 2 ठाउँमा हामीले बनाएको छौँ, अलि आधुनिक खालको टोयलेट, 3-4वटा टोयलेट र खानेपानीको व्यवस्थापन गरेको छौँ। यो त हामीले गरेको कामहरू हो। अब हाम्रो प्लानिङ के छ भने अब मेरो कार्यकाल आधी जति मैले बिताइसकेको कार्यकाल हो, आधी कार्यकाल मेरो बाँकी छ। चूँकि म जनकपुरकै भएकोले पनि मेरो इच्छा के छ भने कि जनकपुरमा केही काम होस्, त्यो मेरो चाहना। त्यसै कामको अन्तर्गतमा मैले एक दुईवटा प्रोजेक्ट प्रपोजल सङ्घीय सरकारमा पेश गरेको छु। त्यहाँबाट मैले राम्रै आश्वासन पाएको छु। सायद निकट भविष्यमा त्यो काम सुरु हुन्छ। एउटा फर्स्ट काम के छ भने मिथिला सङ्ग्रहालय, एउटा मिथिला सङ्ग्रहालय बनाउने कुरो छ यहाँ, जुन मिथिला सङ्ग्रहालय जग्गा गुठीबाट छुट्याइसकेको जग्गा हो, गुठीले छुट्याइसकेको जग्गा हो। त्यसको डिपिआर हामीले तयार गरिसकेका हौँ। त्यहाँ मिथिला सङ्ग्रहालय बनाउनको लागि बोर्ड पनि हामीले लगाइसकेको हो। त्यो डिपिआर हामीले विभागीय संस्कृति पर्यटन मन्त्रीज्यू र पीएम कार्यालय दुईटै कार्यालयमा हामीले त्यो डिपिआर प्रेजेन्टेसन गरिसकेका हौँ। त्यो डिपिआर उहाँहरूले लाइक पनि गर्नुभएको छ। अनि त्यही अनुसार यसपालि भए पनि थोरै पैसा राखेर यसलाई टेन्डर गरेर बहुवर्षीयमा लाने कुरो छ। अनि प्रधानमन्त्रीजीले स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले स्वयं इन्ट्रेस्ट देखाउनु भएको छ कि त्यसलाई आएर म इनोग्रेसन गर्छु। यदि त्यो इनोग्रेसन सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको खण्डमा एउटा जनकपुरको पर्यटकीय विकासको लागि कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले बुझेको हो र त्यो मेरो मान्यता हो। अर्को कार्यक्रम हामीले के एउटा गर्न लागेको भने एउटा जनक दरबार भनौँ, त्योभन्दा पनि बेटर जनक एम्युजमेन्ट सिटी, जुन हाम्रो जानकी मन्दिर छुटगुठी छ, उसको 32 बिघा जग्गा बेङ्गासीपुरमा छ, त्यसको पनि डिपिआर हामीले तयार गराएको छौँ। त्यो पनि हामीले प्रेजेन्टेसन गरिसकेका छौँ। त्यो डिपिआर पनि प्रधानमन्त्रीज्यूबाट ओके हुन मात्रै बाँकी छ। त्यसलाई नेपाल गभर्मेन्ट र प्राइभेट पिपी मोडेलमा बनाउने कुरो भएको छ। त्यो जनक एम्युजमेन्ट सिटीभित्र डिफ्रेन्ट देशका राष्ट्राध्यक्षहरूले मिटिङ गर्न सक्ने खालको एउटा हल बनाइन्छ, एउटा 3 स्टार होटल बनाइन्छ, त्यसभित्र एउटा 5 स्टार होटल पनि हुन्छन्, एउटा क्रिकेट ग्राउन्ड पनि हुन्छन्, अनि एउटा वैदिक ग्राम पनि हुन्छ। वैदिक ग्राम भन्नाले जस्तै डिफ्रेन्ट महात्माहरू, ठुल्ठुलो महात्माहरू प्रवचन दिनुहुन्छ, उहाँहरू जनकपुर भिजिट गर्दाखेरि उहाँहरूलाई होटलमा बस्न गाह्रो हुन्छ, त्यस कारणले त्यो वैदिक ग्रामको पनि कन्सेप्ट छ त्यहाँ, एउटा वैदिक ग्राम पनि निर्माण हुन्छ त्यसमा। अनि त्यसमा एउटा हामीले वाटर पार्क बनाएको छौँ, त्यसमा म्युजिकल फाउन्टेन लागेको हुन्छ, वाटर सो हुन्छ, त्यो बिचमा राम जानकीको मन्दिर हुन्छ, अगाडिपट्टि राजा जनकको विशाल मूर्ति हुन्छ, अनि एउटा अखण्ड द्वीप पनि हुन्छ। सम्भवतः त्यो एसियाकै टलेस्ट अखण्ड द्वीप हुन्छ। त्यो घुम्न जाने मान्छेहरूले त्यो आफ्नो ठाउँमा त्यो द्वीप बाल्न सक्छन्। अनि प्लेटोरियम पनि छन्, जुन मिथिलाका कलाकृतिहरूको बारेमा त्यहाँ देखाउन मिल्छ। अनि कलेक्सन अफ टेम्पल्स पनि हामीले राखेका छौँ त्यहाँ। कलेक्सन अफ टेम्पल्समा के भयो भन्दाखेरि कि त्यहाँ गएरै सबै टेम्पल हेर्न सक्यो। जस्तै के भन्छ स्वयम्भूको राख्छौँ, त्यसमा पशुपतिनाथको हुन्छ, त्यसपछि त्यो हाम्रो पश्चिमतिर जुन इन्डियन गभर्मेन्ट जानुभएको थियो त्यसको हुन्छ त्यहाँ,
मुक्तिनाथ,
मुक्तिनाथ हो, मुक्तिनाथको हुन्छन्। यस्तै कलेक्सन अफ टेम्पल्स त्यहाँ हुन्छन्, जो त्यहाँका मान्छे देशभरिका प्रमुख मन्दिरहरूलाई एकै ठाउँमा हामीले दर्शन गर्न सक्छौँ, त्यस्तो कन्सेप्ट पनि राखेको छौँ।
देशभरिका प्रमुख मन्दिरहरूलाई एकै ठाउँमा दर्शन गर्न सकियो।
यो दुईवटा प्रोजेक्ट मेरो ड्रिम प्रोजेक्ट हो। अब त्यो त माता जानकीको कृपा अनि सङ्घीय सरकारको सहयोग यति यति गर्न चाह्यो भने मलाई लाग्छ यो जनकपुरको विकासको लागि छुट्टै एउटा जनकपुरको पहिचान हुन्छ। मैले आफूभित्र राखेको योजना
यसमा यो बृहत्तर जनकपुर क्षेत्र विकास परिषदलाई लिएर यो तपाईँहरू सङ्घ सरकारबाट मात्रै काम गर्नुहुन्छ कि प्रदेश अथवा स्थानीय तहहरूसँग पनि समन्वय हुन्छ? यो कस्तो छ यो अवस्था चाहिँ?
यस्तो छ। यस्तो अवस्था के छ भन्दाखेरि बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, लुम्बिनी विकास कोष, पशुपति विकास कोष जस्तै सङ्घीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन अन्तर्गत मन्त्रालयका अफिस हुन्। गत वर्ष हामीले प्रदेश सरकारसँग समन्वय गऱ्यौँ। प्रदेश सरकारलाई त्यही जानकी मन्दिरको लाइटनिङको हामीले प्रपोजल दिँदाखेरि उहाँहरूले त्यो प्रपोजल रुचाउनु भयो र त्यो अनुसार उहाँहरूले त्यति बजेट हामीहरूलाई वित्तीय हस्तान्तरण गर्नुभयो। वित्तीय हस्तान्तरण गरिसकेपछि त्यो वित्तीय हस्तान्तरण गर्नलाई के हुन्छ भन्दाखेरि सङ्घीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको सहमति लिनुपर्छ। उहाँहरूले हामीलाई वित्तीय हस्तान्तरण गर्नको लागि चिठी लेख्नुभयो, हामीले सङ्घीय मन्त्रालयसँग फेरि सहमति लियौँ, उहाँहरूले सहमति दिइसकेपछि मात्रै उहाँहरूले हामीलाई वित्तीय हस्तान्तरण गर्नुभयो। अनि त्यो वित्तीय हस्तान्तरण गरेकोलाई पनि हामीले सार्वजनिक खरिद नियमावलीको सबै प्रक्रिया पुर्याएर मात्रै खर्च गर्नुपर्ने स्थिति हुन्छन्। अनि जुन पैसा आयो त्यसलाई हामी ई-बिडिङ गऱ्यौँ। ई-बिडिङ गरिसकेपछि जसले टेन्डर पायो त्योसँग सम्झौता गऱ्यौँ र त्यो अनुसार हामीले काम गऱ्यौँ। स्थानीयसँग के हुन्छ भन्दाखेरि जस्तै हाम्रो के छ भने अहिले परिक्रमा चलिरहेको अवस्था हो, 15वटा परावस्थल छन्। त्यो 15वटा परावस्थल नै हाम्रो कार्यक्षेत्र भएको हुनाले त्यहाँका वार्ड अध्यक्ष र मेयरसँग हामी समन्वय गर्छौँ परिक्रमाको बेलामा। जस्तै यात्रीहरूलाई खानेपानीको व्यवस्थापन, टेम्पोररी टोयलेटको व्यवस्थापन, उहाँहरूको वासस्थानको व्यवस्थापन, यो कुरामा हामीले समन्वय गरेर उहाँहरूसँग काम गर्छौँ। पहिला के थियो भने यो परिक्रमाहरूमा त्यो दुईटा मेन प्रमुख डोला हुन्छ, एउटा मिथिला बिहारीको डोला हुन्छन्, अर्को राम जानकीका डोला हुन्छन्। त्यो डोला बिसाउने घर थिएन त्यहाँ, त्यो एउटा चबुत्रा जस्तो बृहत्तरबाटै बनाएको थियो, त्यहाँ खुला स्पेसमा पाल टाँगेर भगवान्लाई राखिन्थ्यो। तर म आइसकेपछि 75-76मा मैले 15वटै डोला बिसाउने ठाउँमा दुई दुईवटा डोला राख्नको लागि मन्दिर बनाएको छु प्रत्येक ठाउँमा, एउटा किशोरीजीको लागि, अर्को मिथिला बिहारीको लागि।
मिथिला बिहारीको लागि।
त्यो सबै ठाउँमा बनिसकेको अवस्था छ, त्यो सब ठाउँमा बनिसकेको अवस्था छ। र विगत साल र यो सालदेखि अब मिथिला बिहारीज्यूको डोला र किशोरीज्यूको डोला बाहिर नबसेर त्यही जुन हामीले डोला बिसाउने घर बनाएको छु त्यो भित्रै बस्नुहुन्छ अनि चारटै साइडमा सब चबुत्रा लागेको छ अनि श्रद्धालु भक्तजनहरू गएर त्यहीँ दर्शन गर्नुहुन्छ। त्यो यसरी हामीले स्थानीय स्तरमा गरेको कामहरू स्थानीय स्तरको त्यहाँका वार्ड अध्यक्ष मेयरहरूसँग समन्वय गरेर हामीले गर्ने गरेका छौँ त्यहाँ काम।
अर्कोतिर यो मिथिला सङ्ग्रहालयले चाहिँ के समेट्छ? यो अलि निकै महत्त्वाकांक्षी परियोजना जस्तो पनि देखिन्छ,
मिथिला सङ्ग्रहालय हजुरको कस्तो महत्त्वाकांक्षी छ भने मिथिला सङ्ग्रहालयमा हामीले एउटा भ्यू टावर पनि राखेको छौँ जुन गङ्गा आरती हुने छेउमै छ। मिथिला सङ्ग्रहालयमा के हुन्छ भने पहिला त एउटा त्यो मिथिला सङ्ग्रहालय बनिसकेपछि त्यसमा मिथिला कालदेखिकै कुराहरू एक्जिबिसन टाइपको हामी राख्ने, जस्तै कुनै दर्शक आयो भने त्यहाँ हेर्न आयो भने ओहो मिथिला कालमा के के थियो त, के के संस्कृति थियो, मिथिलाको संस्कृति के थियो, राजा जनकदेखि लिएर सीताको जन्मदेखि लिएर सीताको युवा अवस्थाको जति हाम्रो रामायणहरूमा उल्लेखित कुराहरू छ त्यो सबैलाई समेट्ने कुरा छ त्यो भित्र। त्यो दर्शक गएर कमसेकम 2 घन्टा 3 घन्टा हेरुन् कि वास्तवमा मिथिलाको संस्कृति के, मिथिलाको पहिलाको संस्कृति के थियो, त्यस्तो कुराहरूलाई समेटेर हामी त्यो सङ्ग्रहालय बनाउन लागेको। अनि त्यो एउटा पर्यटक हिसाबले ठुलो काम हुन्छ यहाँ, किनभने अब सङ्घ सरकारको होस् या नगरपालिकाको भित्र होस् या के भन्छ प्रदेश सरकारको भित्र होस्, त्यहाँबाट रिनुमिनेसन पनि आउँछ, किनभने भिजिटर्सको सङ्ख्या बढ्छ, भिजिटर्सबाट लिने शुल्कले त्यसलाई मेन्टेनेन्स गर्न सकिन्छ र त्यसले सरकारलाई पनि फाइदा हुन्छ, सरकारले पनि फाइदा गर्न सक्छ।
सरकारलाई पनि राजस्व तिर्न सक्ने अप्सन पनि हुन्छ।
राजस्वलाई होइन, यो सरकारी कार्यालय भइसकेपछि जब सरकारी कार्यालयले पैसा लिन्छ भन्ने, सरकारी कार्यालयले टिकट बाबत पैसा लिन्छ भने त्यो त जनसमुदायकै काममा खर्च गर्नुपर्छ नि। त्यो त कुनै पनि मेरो पोस्टमा कुनै पनि डाइरेक्टर आयो भने उसले आफ्नो निजी खर्च गर्न सक्दैन, किनभने त्यो त राज्यको पैसा हुन्छ। राज्यको पैसा आइसकेपछि त राज्यको या सामाजिक दायित्वको जुन काम हुन्छ त्यसमै खर्च गर्नुपर्ने हुन्छ नि त। त्यसकारण त डाइरेक्ट रूपले त्यो त राज्यलाई नै फाइदा हुन्छ नि त।
अर्कोतिर अब बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको परियोजनाहरू चाहिँ महत्त्वाकांक्षी भए, यसलाई अब पुरा गर्नको लागि चुनौती चाहिँ के के सामना गर्नुभयो?
हजुर,
जस्तै तपाईँले पनि आधा कार्यकालमा जे सोच्नु भएको थियो त्यो हिसाबले आउटपुट निकाल्न त सक्नु भएन होला, तपाईँको आफ्नो आफ्नो सोचाइलाई हेर्दा।
जुन हिसाबले मैले सोचेको थिएँ त्यो हिसाबले आउटपुट आउन सकेन। समस्या भनेको लोकल स्तरमा काम गर्ने ठुलो समस्या म हेर्दैन, किनभने मान्छे आजकल जागरुक भइसकेको छन्, सब पढे लेखेका छन्, सबैजनाहरू विकास प्रेमी हुनुहुन्छ। परियोजनाको बारेमा सम्झायो भने उहाँहरूले काम गर्नमा हेल्प नै गर्नुहुन्छ। चुनौती भनेको बजेट व्यवस्थापन हो, चुनौती भनेको बजेट व्यवस्थापन मात्रै हो। त्यसमा पनि मैले आफ्नो मन्त्रालय लगायत पीएम कार्यालयमा समन्वय गरिरहेको छु अनि मलाई आशा छ कि उहाँहरूले बजेटमा पनि समन्वय गर्नुहुन्छ र जब बजेट व्यवस्थापन भइहाल्छ भने काम गर्न ठुलो चुनौती हुँदैन,
अब यो आफै जनकपुर क्षेत्र विकास परिषद आफै चाहिँ आफ्नो आम्दानीले चल्न सक्ने अथवा एउटा खालको त्यस्तो खालको कन्सेप्ट बन्न सक्छ? अब अहिले सङ्घ सरकारको सहयोग लिएर यहाँहरूले जति विकास गर्नुहुन्छ त्यो अन्तर्गत जनकपुर क्षेत्र विकास परिषदकै नेतृत्व हुने गरी यो यसलाई डेभलप गर्न सकिने सम्भावना चाहिँ कस्तो छ?
सकिन्छ। जनकपुर बृहत्तर क्षेत्र विकास परिषद आफ्नै आम्दानीले पनि सस्टेन गर्न सकिन्छ। त्यसको लागि अहिले जनकपुर बृहत्तर क्षेत्र विकास परिषदसँग भएको सम्पत्ति भनेको उसको गेस्ट हाउस हो। त्यो गेस्ट हाउसलाई पनि हामीले गेस्ट हाउसबाट कति बढीभन्दा बढी प्रतिफल लिन सकिन्छ त्यसलाई पनि हामीले प्राइभेट स्तरमा, जस्तै पशुपति विकास कोषले आफ्नो मोदी इन्डियन पीएम र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन उद्घाटन गर्नुभएको त्यो भवन, त्यो भवनलाई अहिले प्राइभेट स्तरलाई दिएर त्यसलाई 3 स्टार होटलमा परिणत गरेको छ अनि त्यहाँबाट पशुपति विकास कोषले आम्दानी गरेको छ। त्यस्तै हाम्रो पनि के सोच छ भने हाम्रो जुन गेस्ट हाउस छ त्यसलाई पनि हामीले टेन्डर गरिसकेका छौँ, खुला टेन्डर गरेका छौँ। त्यसमा पनि हामीले लगानीकर्ता खोजिरहेछौँ जसले 3-4 करोड रुपियाँ लगानी गरेर यसलाई 3 स्टार जस्तो डेभलप गरेर अनि हामीले त्योबाट लिने मासिक रिमुनरेसन त्यो हामीलाई हुन्छ। अर्को म आएपछि म आफ्नो कार्यकालमा हाम्रो गेस्ट हाउसको दक्षिणपट्टि 13-14वटा सटर बनाएको छु, त्यसबाट आम्दानी भइरहेछ हामीलाई। अनि मैले जुन परियोजना राखेको छु यो के भन्छ मिथिला सङ्ग्रहालय र जनक एम्युजमेन्ट सिटी, त्यहाँबाट पनि हामीलाई पैसा आउँछ। यो दुईवटा यदि प्रोजेक्ट भइहाल्यो भने यो बृहत्तर जनकपुर क्षेत्र विकास परिषद आफै पनि सस्टेन गर्ने स्थिति आउन सक्छ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई, आम जनकपुरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको?
म जनकपुरवासीहरूलाई के भन्न चाहन्छु भने हाम्रो जनकपुर धार्मिक पर्यटकको प्रचुर सम्भावना भएको ठाउँ हो। म तपाईँहरूकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हाम्रो दर्शक के भन्छ, हाम्रो यहाँका जुन समाज छन् उहाँहरूले के गरिदिनु पर्यो भने एउटा राम्रो हस्पिटालिटी गरिदिनु पर्यो। बाहिरबाट आएको पर्यटकहरूलाई अलि राम्रो व्यवहार गरिदिनु पर्यो, उहाँहरूलाई पिरमार्का परेको बेलामा उहाँहरूलाई सघाइदिनु पर्यो। हाम्रो प्रदेश सरकार र स्थानीय सरकारले जनकपुरका जति पनि पोखरी, तलाउ, ऐतिहासिक मन्दिरहरू छन् त्यसलाई सिँगार्नु पर्यो। यदि हामीले यहाँको ताल तलैया पोखरीलाई सिँगारेर त्यहाँ प्लान्टेसन गर्न सक्यौँ भने टेम्परेचरको हिसाबले पनि बाहिरभन्दा 5-10 डिग्री सेल्सियस टेम्परेचर यहाँ कम हुन्छ। त्यसकारण म सङ्घ सरकारलाई पनि आग्रह गरिरहेको छु, प्रदेश सरकारलाई पनि आग्रह गरिरहेको छु, स्थानीय सरकारलाई पनि आग्रह गरिरहेको छु, किनभने जनकपुर एउटा सम्भावना बोकेको ठाउँ हो। यहाँको धार्मिक पर्यटकलाई यदि हामी विकास गर्न सक्यौँ, सुन्दर बनाउन सक्यौँ भने यो नेपालमा मात्रै होइन, यसलाई हामीले वर्ल्डमा पनि चिनाउन सक्छौँ। किनभने यो पहिलादेखि पनि वर्ल्डमा चिनेकै ठाउँ हो। राजा जनकको बेलामा जति बेला अक्सफोर्ड, क्याम्ब्रिज युनिभर्सिटीहरूको स्थापना भएको थिएन त्यति बेला जनकपुरमा शास्त्रार्थ हुन्थे, ठुल्ठुला विद्वानहरूको बिचमा डिस्कसन हुन्थ्यो, शास्त्रको बारेमा डेफिनेसन हुन्थ्यो, त्यहाँबाट नीति नियमहरू बन्थे। भनेको जनकपुर त अग्रस्थानमा छन्, नीति नियम बनाउने ठाउँमा अग्रस्थानमा छन्। त्यसकारण सबै निकाय मिलेर र यहाँका होटल व्यवसायीहरूले पर्यटकहरूलाई राम्रो आतिथ्य यदि दिन सक्यो, हस्पिटालिटी गर्न सक्यो भन्ने सम्भावना धेरै छ। र म सबैजनालाई बिन्ती पनि गर्छु कि यो पर्यटकीय सम्भावना प्रचुर भएको ठाउँलाई आफ्नो आफ्नो स्तरबाट उकासौँ, यसलाई बढाउँ अनि जनकपुरको विकास गरौँ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।